आतङ्कवादीहरूलाई एक्जिट दिएको छ, हामीले सेल्टर दिएको छ। हामी पैसा दिएपछि आमा बेच्ने मान्छे हो, हो कि होइन? देश बेच्ने हो त नि।
नेपालीहरू त्यो पनि हो, पैसा भएपछि आमा पनि बेच्छन् है नेपालीहरूले।
अनि नेपालको यो गति बनाउने शेरबहादुर, ओली, प्रचण्ड के हुन् त? यिनीहरू आमा बेच्ने होइनन्। देशलाई बर्बाद पार्नु भनेको आमालाई लगेर बेस्यालामा सुताउनु हो कि होइन?
भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड भनेका आफ्नी आमा बेच्ने व्यक्तिहरू हुन् यिनीहरू भने।
नेपाल आमा बेच्ने भनेपछि त आफ्नो आमाभन्दा ठुलो त नेपाल आमा होला नि त। मैले त्यो सेन्समा, फेरि अहिले मलाई कुटाइ चाहिँ नखुवाउनुहोस्, त्यो होइन, त्यो सेन्समा भनेको होइन, तर मैले पोलिटिकल हिसाबले कुरा गरेको।
होइन, मैले त्यो उसमा चाहिँ भने पोलिटिकल कुरामा गरेँ, पोलिटिकल कुरामा
यिनीहरूलाई नेपालको माया छैन, यिनीहरूको धन सम्पत्ति यहाँ छैन, यिनीहरूको खोक्रो शरीर मात्रै हो, यिनीहरूको मन पनि छैन, धन पनि छैन। मन भनेको परिवार कसैको छैन।
छैन,
ठुला नेताको सबैको हेर्नुहोस्, अस्ति शेरबहादुर र आर्जुले पिटाइ खाँदाखेरि छोरो त बाहिर मोज गरिरहेको थियो नि त, होइन?
थियो सत्य कुरा त्यही नै हो। छोरा बुहारी बाहिरै थिए,
यिनीहरूलाई के छ, नेपाल गए जाओस्, हामी चाहिँ बाँच्नुपर्छ भन्ने छ। हामीलाई 30 खरब ऋण किन बोकाइदिएको
बोकाइदिए त हामीलाई।
हो नि त, होइन? हाम्रा नदीनाला सबै किन बेचिदिएको? हामीलाई चाहिँ अहिले सबैभन्दा थर्ड क्लास हाम्रो पासपोर्ट किन बनाइदिएको? हामी त्यो नेपाली हो, त्यो जात हो, जब हिँड्दाखेरि हाम्रो तलासी हुँदैन थियो। आज हामी त्यो जात भइसक्यौँ जसको तपाईँले अन्डरवेयर खोल्नुभयो भने केही न केही भेट्नुहुन्छ, अझ छाती चिरिदिनु भयो भने राष्ट्रप्रेम भेट्नुहुन्न। हामी त्यो देश भइसक्यौँ।
अहिले
भन्नुहोस् न, एउटै देशको नागरिक युक्रेनको फौजबाट पनि लड्छ, रसियाको फौज पनि लड्छ, आफ्नै दाजुभाइलाई गोली हान्छ, पैसाको लागी के गर्दो रहेछ भनेपछि त यो देश बेच्ने र आमा बेच्ने बराबर होइन भने।
आज त्यही त भइरहेछ त, रुस र युक्रेनको द्वन्द्व भइरहेछ।
अनि हो, यो सबै चिजको अन्त गर्नको लागि यो 12 बुँदेको अन्तको जरुरत छ। अस्ति 24 गते अन्त भएको थियो, भदौ 24 गते, फेरि भडुवाहरूले लगेर तपाईँहरूलाई धोका दियो। हेर्नुहोस्, अब हामीसँग यिनीहरूले थापेको पासो, यो चुनाव किन गराएको थाहा छ तपाईँलाई?
किन गराएको?
यो चुनाव सफलतापूर्वक भएर यहाँ स्थिरता आइदियो या अरू कुनै झगडा भएन या आन्दोलन भएन भने 12 बुँदे झन् बलियो भयो।
ओ
यी 12 बुँदेका नेताहरू झन् निरङ्कुश, बलियो होइन निरङ्कुश, बलियो र निरङ्कुशमा जमिन आसमानको फरक छ, होइन?
बलियो हुने फरक छ, फरक छ।
यी देशद्रोही हुन् 12 बुँदेहरू, हो त नि।
12 बुँदेहरू देशद्रोही हुन्।
जसले देश बिगार्यो त्यो देशप्रेमी हो त। आज जुन देशमा हाम्रो जिडिपीको 60% बचत छ, हरेक महिना 3 देखि 4% जिडिपीको चाहिँ भाइ बिनाले रेमिटेन्स पठाउँछ।
छ छ।
4% भनेको जिडिपीको 50% त्यो रेमिटेन्सबाट आउँदो रहेछ नि।
ओ ओ
अनि 12 चौको 48 हो कि होइन?
ओ
50% हो कि होइन?
ओ
यस्तो पशुपतिनाथले हामीलाई प्रोभाइड गरेको देशमा यस्ता देशद्रोही भएर हामीलाई यहाँ पुऱ्याएको हो कि होइन?
हो पुर्याए।
अनि त्यसको लागि मैले भनेको जन्मसङ्ग्रहमा राजालाई र धर्मलाई मात्रै भनेको होइन, जन्मसङ्ग्रहमा हामीलाई चाहिने कानुन पनि मागौँ न।
हो,
5वटा 6वटा कतिवटा हुन्छ।
जसले भ्रष्टाचार गर्छ त्यसलाई फाँसीको सजाय सुनाऊ।
नेपाली हेर्नुहोस्, अहिलेको नेपाली नपढेको किन नहोस्, तर एउटा मोबाइल चाहिँ बोकेको छ।
अँ अँ छ।
किनभने त्यसको छोरो गएको छ कि भाइ गएको छ कि भतिजा गएको छ कि, त्यसले एउटा मोबाइल किनेर दिएको छ आफ्नो घरको हालखबर बुझ्नलाई र आफ्नो हालखबर भन्नलाई र पठाएको पैसा पाएको नपाएको सूचना पाउनको लागि मोबाइल दिएको छ।
पाउनका लागि छ।
त्यो मोबाइलमा राति सुत्ने बेलामा एउटा युट्युबको भिडियो नसुन्ने मान्छे त्यो मोबाइल भएको मान्छेले नसुन्ने छैन, हो कि होइन?
अँ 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 कोही पनि छैन अहिले चाहिँ, सबैले थाहा छ। हो
हामी त कराइराखेका छौँ नि त।
छौँ।
मेरै कहिलेकाहीँ 2 लाख 3 लाख जान्छ, हो कि होइन?
जान्छ। छ
त्यो 2 लाखले जाँदाखेरि अहिले म दिनको 3टा 4टा दिन्छु, मेरो दिनको लाख त त्यसै कट्छ, हो कि?
छ, कटा छ।
त लाखजनाले सुनेपछि त त्यो लाखजनाले त बुझ्यो नि त, बुझेपछि त्यसले अर्को 10 लाखलाई ऊ गर्यो, सम्प्रेषण गर्यो।
बुझाउन सक्यो।
आज म हेर्नुहोस्, म एक्लैले तपाईँहरूको सहयोगले मैले जन्म सङ्ग्रहको कुरा उठाइदिएको हो कि?
हो
अब यो तिमी उठाऊ भनेर मैले नै दुर्गालाई भनिदिएको, यो गएर सोध्नुहोस् तपाईँ दुर्गालाई।
ओके, हामी सोध्छौँ। अन्तिममा जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न चाहिँ, जनमत सङ्ग्रहबाट अथवा तपाईँको व्यक्तिगत विचारबाट राज संस्था हुनुपर्छ या हुनु हुँदैन?
राज संस्थाले मैले भनेका कुरा राजा ज्ञानेन्द्रले भन्यो भने खसेको भोटको चाहिँ त्यो एउटा प्रश्नमा चाहिँ 95% भोट गर्छ, 95% गर्छ।
95% भोट गर्छ। राज संस्था नेपाली जनताले स्वीकार गर्छन्।
र राज संस्था के को लागि? देशलाई सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेर त्यो सूत्रमा बाँधेर नेपाललाई एक ढिक्का राख्नको लागि राज संस्था आयो भने 95%ले हाल्छ, 95%। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। कमल थापाको पालामा 21वटा कि 22वटा सिट आएको थियो राप्रपाको, त्यसैले त कमल थापा उप प्रधानमन्त्री भएको हो, हो कि होइन?
आएको थियो, आएको हो हो। परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री सबै खानुभयो, त्यति बेला नै खानुभयो।
हो कि होइन?
हो
म त त्यतिखेर त अझ अलिक यङ थिएँ नि त, हो कि होइन?
हो, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
म त्यतिखेर ओलीजीलाई नै भन्थेँ, प्रधानमन्त्रीज्यू यो मण्डललाई कता परराष्ट्र मन्त्री बनाइराखेको, यो यहाँबाट बेङ्गलोर जान्छ, बेङ्गलोरबाट अनि गएर चाहिँ दिल्लीमा चाहिँ अनि कुरा गर्छ भनेर म बेङ्गलोर नै बोलाइदिन्छु यहीँ नै भनेर म ओलीलाई भन्ने मान्छे।
अँ अँ
ओलीले जब त्यो नाकाबन्दीपछि गयो नि, मैले ओलीलाई हजुरको 1 to 1 हुँदाखेरि मोदीसँग यो दुईटा कुरा भन्नुहोस् भनेर भनेको थिएँ मैले, अघि।
अँ अँ अँ
अब त्यो कुरा अहिले नखोलौँ, म त्यो मान्छे हुँ, बुझ्नु भएन?
अँ
त्यो त्यस बेलामा हामीले एउटा के भन्थ्यो, हामी त डेमोक्रेट हो कि होइन? त्यस बेलामा नयाँ पार्टी केही पनि थिएन, सबै हामी कङ्ग्रेसमै दिन्थ्यौँ, हो कि होइन?
ओ ओ हो,
अनि एउटा छाप दाईलाई, एउटा छाप गाईलाई भनेर त्यसरी दिएको हो नि।
गाईलाई।
त्यो गाई छाप नहुँदो हो राप्रपाले त्यो 22वटा सिट होइन, एउटा सिट पनि पाउने थिएन, सबै त समानुपातिक आएको हो नि त।
ओके, सबै समानुपातिक आएको।
हेर्नुहोस्,
अँ
जसले जेसुकै भन्नुहोस्, आज सनातनी खुन त हामी, सभ्यता त डिएनए त हामीसँग छ नि त।
छ छ।
फेरि सनातनी सभ्यता आज दुनियाँमा सबैभन्दा डोमिनेन्ट चाहिँ सभ्यता छ अहिले।
ओ,
अहिले 2 अरबभन्दा बेसी सनातनी दुनियाँमा छन्। त्यो सङ्ख्यामा अरू कोही पनि छैन।
तर घृणित छ।
हेर्नुहोस्, 2 अरब भनेको तपाईँको करिब करिब 28% हो त्यो दुनियाँभरको जनसङ्ख्यामा। र अहिले भारतमा 110 र 90 करोड, 90 करोड चाहिँ बाहिरका देशका छन्। ती 90 करोड सबै हुने खाने छन्, सबै पढे लेखेका छन्। किनभने विदेशमा भएका सनातनी 7 पुस्ता, 8 पुस्ता, 10 पुस्ता पहिले गएर तिनीहरू त्यहाँ लेबरको रूपमा गएका, त्यहाँ अहिले प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्। तपाईँलाई इतिहास हेर्नुभयो भनेर भने आज 2 अरब सनातनी जुन चाहिँ छन् नि, त्यो 2 अरब सनातनी एक ठाउँमा भइदियो भनेर भने दुनियाँ तिनीहरूले नै हाँकेको छ। अहिले त्यही सनातनीको बलले ट्रम्पले घुँडा टेक्यो, त्यसैको आधारले मोदीले ट्रम्पलाई घुँडा टेकाइदिएको छ। आज त्यसैको आधारले मोदी मोदी भएको छ। त्यसको त टाउको त हामी हो नि। अनि मोदीलाई कमजोर गर्नलाई हामीलाई एट्याक गर्दैछ यिनीहरूले। त्यो चिज हामीसँग छ।
हामीले किन नबुझाएको त्यो चाहिँ?
किन भन्नुहुन्छ भने तपाईँहरूको एज के हो, जुन जेनजी भन्ने जुन एज हो, यो तपाईँहरूलाई कि त पढ्ने एज हो, ज्ञान प्राप्त गर्ने, कुनै क्वालिफिकेसन प्राप्त गर्ने हो, होइन, र तपाईँहरूले आफ्नो प्रोफेसन इस्ट्याब्लिस गर्ने एज हो, तपाईँहरूको पोलिटिक्समा लाग्ने एज होइन।
होइन होइन,
यो त के भइदियो भन्नुहुन्छ भने तपाईँहरूको सास रोकिदिएको हुनाले तपाईँहरू सडकमा आएको हो, हो कि होइन?
हो, त्यो त सत्य नै हो।
तपाईँहरूको संरक्षण हामीले गर्नुपर्थ्यो, हामीले गरेनौँ, हो कि होइन?
तर गर्नु पर्यो। हो हो,
तपाईँहरूको संरक्षण गरेको आज भारत हामीभन्दा गरिब थियो, चाइना हामीभन्दा गरिब थियो।
थियो थियो।
म त त्यो जुगको मान्छे हो नि त, होइन? जसलाई तपाईँ गार्जियन सम्झेर अगाडि बढ्नुहुन्छ उसले आफ्नो पनि औचित्य प्रमाणित गर्नु पर्यो नि। म पनि कन्स्टिट्युसनल मोनार्की या कल्चरल मोनार्कीको पक्षको हो। मेरो दृष्टिकोणमा राज संस्थाको एउटै औचित्य छ, त्यो के हो भने देशलाई एक सूत्रमा बाँधेर राख्ने।
हो।
त्यो देशलाई एक सूत्रमा बाँध्नको लागि देशको सभ्यता हुन्छ, आस्था हुन्छ, संस्कृति हुन्छ। त्यसलाई 21st सेन्चुरीकोमा ढालेर अहिलेको जेनेरेसन त्यसलाई त्यसमा एट्र्याक्सन दिलाउन सक्नुपर्छ र त्यसको आधारले मात्रै देश एक ढिक्का भएर बस्न सक्छ। अहिले देशमा युनिटी चाहिएको छ। यो गणतन्त्र आइसकेपछि यसले भाषामा, संस्कृतिमा, आस्थामा, जातिमा, भूगोलमा बाँटिदियो नेपाललाई। पृथ्वीनारायण शाहले साना साना राज्य टुक्राहरू 2300 2400 राज्यलाई नेपाल बनाएको हो नि त।
टुक्राहरूलाई। हो हो।
त्यस्तै टुक्रा भएको हुनाले आज त्यो गर्नको लागि चाहिँ राज संस्थाको जरुरत छ।
त्यसो भए हजुरले भनिदिनु पर्यो, नेपालको सबै कुराहरू हजुरले राम्रोसँग हेर्नु भएको छ। यति बेला हामी 2200 2400 राज्य जति बेला थियो त्यस्तै अवस्थामा पुगेका हौँ।
त्यस्तो अवस्था त होइन अघि, तर जे होस् टुक्रा टुक्रा हुने सक्ने स्थितिमा चाहिँ छ। एक अर्कासँग विश्वास छैन, विश्वास छैन।
एकअर्कासँग विश्वास छैन। भनेपछि राजनैतिक दलहरूले नेपाली समाजको, नेपाली जनताको, नेपाली माटो सुहाउँदो उनीहरूले एक ढिक्का एकीकृत गर्न सकेनन्। त्यसो भए तपाईँको बुझाइ त्यही नै हो।
त्यो त हो नि, त्यो हो नि। त्यसैले त अहिले यहाँ हामी कहाँमा क्रिस्चियनिटी बढिराखेको छ, अझ डरलाग्दो हिसाबले त मुस्लिम्सहरू बढिराखेको छ। अहिले भारतको एउटा तथ्याङ्कले यहाँ 40 लाख मुस्लिम्सहरू छन् भन्छ, 40 लाख।
40 लाख मुस्लिमहरू छन्, कहाँबाट आए?
जबकि त्यो त बङ्गलादेश र रोहिङ्ग्याहरू हो नि त, ती त भारतमै छन् नि। अहिले भारतबाट खेद्दैछ यो जुन घुसपैठी भन्छन् उनीहरूले। यो त 10 वर्षदेखिको कुरा हो। म त के सोच्थेँ भनेदेखि 15-20 के अरे 5-7 लाख होलान् भन्ने मेरो अन्दाज थियो। तर अस्ति मैले एउटा लेटेस्ट उनीहरूको टक सो सुनेको, त्यो अनुसार सुनसरीमा 18% भएको छ अरे, रौतहटमा 22% भएको छ अरे, उहाँदेखि कपिलवस्तुसम्म एभरेजमा हेर्ने हो भने 16-17%, जबकि नेपालको तथ्याङ्क अनुसार यहाँ 3 देखि 4% मात्रै हो। यहाँ 12 देखि 15 लाखभन्दा बेसी ओरिजिनल नेपाली मुस्लिम हुनु नपर्ने। तर एउटा चिज चाहिँ के क्लियर भएको छ भनेदेखि यो 12 बुँदे सरकारले ट्रान्जिट पोइन्ट चाहिँ नेपाल बनाएको छ र त्यो ट्रान्जिट पोइन्ट सँगसँगै भारतबाट खेदिएका रोहिङ्ग्या र बङ्गलादेशीहरू यहाँ बोर्डरमा आएर बसेको छ। फेरि भारतले एउटा बदमासी के गरेको थियो भने रोहिङ्ग्या र बङ्गलादेशीहरूलाई हाम्रो 10 गजाको छेउछेउमा ल्याएर राखिदिइसकेपछि त उनीहरूले सिक्युरिटी त नेपालमै भेट्छन् नि त, किनभने भारत जस्तो कडा त यहाँ छैन।
छैन,
फेरि सजिलो के छ भन्नुहुन्छ भने म इन्डियन हुँ भनेर भनेपछि शङ्का गर्ने ठाउँ पनि छैन, हो कि होइन?
ठाउँ पनि रहेन। ओके।
त्यसको फाइदा लिएर र अहिले यहाँ 10 वर्ष बसिसकेपछि उनीहरू फ्लुएन्टली नेपाली बोलिराखेको छ। त्यसले हाम्रो देशलाई मात्रै होइन, नेपाल चाहिँ भारतको लागि पनि एउटा सिक्युरिटी थ्रेट भएको छ।
ओके, भनेपछि तपाईँले यो महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ, देशलाई जोड्न सक्ने, देशलाई एकीकृत गर्न सक्ने, देशको भूगोल वातावरण सबै बुझेको एउटै चिज हो, त्यो हो राज संस्था, राजनैतिक दलहरू होइनन्।
अघि
त्यो भएको कारणले गर्दा राजा चाहिन्छ भन्ने तपाईँको बुझाइ हो त्यसो भए?
म अलिकति यसमा चाहिँ चेन्ज गर्न चाहन्छु।
ओके।
राज संस्था चाहिँ हुन सक्छ, सबैभन्दा उपयुक्त संस्था त्यो हो, तर त्यसमा राजा कस्तो हुन्छ त्यसले पनि डिपेन्ड गर्छ नि त। हामीले यिनै राजा ज्ञानेन्द्रलाई चाहिँ 3 वर्ष, तपाईँहरूले त भोग्नुभयो कि भोग्नु भएन, 3 वर्ष त मैले भोगेको छु नि यिनको शासन त।
भएन।
म त यिनको प्रमुख स्वकीय सचिव पशुपति भक्त महर्जनसँग त मेरो निकै राम्रो थियो कुरा, म कुरा पनि गर्थेँ, उनले मलाई राजालाई भेट्नुपर्छ पनि भनेको थियो। मेरा कुराहरू संक्षिप्तमा एक पेजमा चाहिँ कन्डेन्स गरेर ल्याइदिनुहोस् भनेर भनेको थियो। फेरि हामी अङ्ग्रेजीमा बोल्थ्यौँ, किनभने हजुर बक्सियोस् भन्नु परेन, त्यो एउटा फाइदा छ अङ्ग्रेजीमा बोल्दाखेरि। र राजा पनि अङ्ग्रेजीमै कन्भर्सेसन र स्टडी गर्ने भएको हुनाले मलाई के भनेको थियो पशुपतिजीले भनेदेखि, बस्नेतजी राइट it in English भनेर भनेको थियो, and don't let it exceed more than a page भनेको थियो। मैले 2 प्याराग्राफमा दिएको थियो कुरा, त्यो राजाले पढे होइन, राजाले पढेपछि मलाई भेट्न पनि खोजेको थियो। तर जस्तो किसिमको उनले शासन व्यवस्था चलाए मलाई चित्त बुझेन, म गइनँ। म त राजाले टेक ओभर गर्दाखेरि चाहिँ यो ठिक गरे, किनभने त्यस बेला माओवादीको बिगबिगी थियो, त्यसमा माओवादीको इन्सर्जेन्सीले गरिदिँदाखेरि हामीहरूकोमा शान्ति थिएन, सिक्युरिटी कुरा थियो, हामीलाई काठमाडौँभन्दा बाहिर जानलाई पनि डर मर्दो थियो। त्यस्तो अवस्थामा राजाले त्यो सल्भ गर्छन् भनेको थियो। तर जुन बेला उसलाई गिरिजीलाई, तुलसी गिरिजीलाई प्राइम मिनिस्टर आफ्नो अन्डरमा लिएर आउनुभयो राजा ज्ञानेन्द्रले, हाम्रो के अरे कीर्ति बाबुलाई लिएर आउनुभयो। म त यी दुईजनासँग त राम्रो सम्पर्क भएको मान्छे हो नि त। तुलसी गिरी त मेरो मित दाइ हो, गिरी के अरे हाम्रो कीर्ति बाबुसँग त म त बसेर कौडा खेल्थेँ, जुवा खेल्थेँ, त्यस्तो इन्टिमेसी भएको मान्छे हो कि।
ओके।
यो ल्याउने बित्तिकै र पुरानो राजा महेन्द्रको चाहिँ तरिकाले शासन गर्न खोज्दाखेरि यो चिज भएको। राजाले पार्टीहरूलाई निषेध गरे, त्यो त राजाको काम होइन नि त। राजाको काम त कसैलाई पनि निषेध नगरेर देशलाई एक सूत्रमा बाँध्नुपर्ने। त्यस कारणले म राजा होइन, राज संस्था चाहिँ हो भन्छु म।
आज म यही कुरा जोडिहालेँ हजुरसँग, तपाईँहरूले नै राज संस्था फ्याँक्नुभयो अथवा राज संस्था विरोधका, राज संस्थाले गलत गर्यो भनेर तपाईँहरूले नै भन्नुभएको थियो। आज राज संस्थाको वकालत, राज संस्था चाहिँ देशको लागि अपरिहार्य, देशलाई चाहियो भनेर आज तपाईँहरूले नै भनिराख्नु भएको छ।
म त्यो भन्ने पक्षमा म चाहिँ छैन है, अरू जस्तो म होइन, मैले नफालेको हो।
ओके,
राजा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि मैले स्वागत गरेको हो।
ठिक छ।
किन भन्नुहुन्छ भने एक त पशुपति भक्तजीसँग मेरो राम्रो थियो, उहाँको प्रमुख स्वकीय सचिवसँग, प्लस मेरै साथी प्रकाश कोइराला मन्त्री थियो।
ओके, ठिक छ। त्यसो भए हजुरले आज भनिदिनु पऱ्यो स्पष्ट रूपमा चाहिँ, अहिले चाहिँ देशका लागि राजा आवश्यकता हो कि अथवा राजाले चाहिँ म अब आउन चाहन्छु अथवा के हो भनेर खेल खेलिरहेका हुन् जस्तो लाग्छ तपाईँलाई?
पोलिटिक्समा म चाहन्छु भनेर पोलिटिक्समा हुँदैन नि।
देशले चाहेको
देशले शान्ति चाहेको छ, एकता चाहेको छ, त्यो चाहिँ राज संस्थाको पास इतिहासले त्यो भूमिका खेलेको देखिन्छ। सबैभन्दा बेसी कहिले खेलेको देखिन्छ भन्नुहुन्छ भने 104 वर्षको राणा शासन।
राणा शासनमा
त्यो जमाना यस्तो थियो कि प्रधान सेनापतिले राजा मारेर आफै राजा हुने चलन थियो, हो कि होइन?
थियो, ओ
बाउ मारेर छोरा राजा हुने चलन थियो।
थियो,
त्यस्तो अवस्थामा राणाहरूले चाहेको भए राजालाई फ्यालिदिएर आफै आफै 3-5 हुन सक्थे नि त, सक्थे कि सक्दैन थियो?
आफै शासन सक्थे नि त, सक्थे सक्थे सक्थे।
किन गरेनन्? किन गरेनन् भने 2200 2400 राष्ट्र राज्यहरूलाई एक ठाउँमा लिएर आएर नेपालको एकीकरण भएको थियो। नेपाल बनेको त्यसरी थियो, टुक्रा टुक्राबाट बनेको थियो। त्यसलाई सम्हालेर राख्ने, त्यसको युनिटी कायम गर्न सक्ने राणामाथि विश्वास थिएन जनतालाई, राजामाथि विश्वास थियो। त्यस कारणले उनी तीन सरकार भएर बसेको 104 वर्ष त्यही भूमिकामा बसेको हो राजा। त्यस कारणले त्यो नेपाल हरेक देशको चिन्ह के हुन्छ, पहिचान के हुन्छ भने त्यसको सभ्यता हुन्छ, आस्था हुन्छ, संस्कृति हुन्छ। यो चिज मेटियो भने हामी नेपाली नै होइन नि।
अहिले मेटिने अवस्थामा त पुग्यौँ त हामी त।
त्यही त, त्यसैले त म के भन्दैछु भने कि त पार्टीहरूले गर्नुपर्छ। अहिले भारतमा हेर्नुहोस् न, त्यहाँ राजा त आएको छैन नि, तर मोदीले के गरेको छ हामीले पाठ त्यहीँबाट सिक्नुपर्छ।
छैन। अँ
उसको अहिलेको प्रगति र सफलता देशलाई एक सूत्रमा बाँधेको छ।
अँ अँ
त्यो के हो भनेदेखि आफ्नो सभ्यता जुन 7000 वर्षभन्दा बेसी पुरानो छ र त्यहाँको आस्थाहरू भनेको विभिन्न किसिमका धर्महरू छन्, त्यहाँको संस्कृति, त्यहाँ पनि थुप्रै किसिमको संस्कृति छ।
अँ अँ
तपाईँ साउथमा जानुभयो भने बेग्लै छ, मिडल उसमा जानुभयो, मध्य भारतमा जानुभयो भने त्यहाँ बेग्लै छ, होइन?
बेग्लै छ।
नर्थ इस्टमा जानुभयो भने त्यहाँ 7वटा 8वटा किसिमको कल्चर छ। तपाईँ कश्मीरमा जानुहोस् बेग्लै छ, पन्जाबमा जानुहोस् बेग्लै छ, त्यहाँ पनि यस्तै डाइभर्स किसिमको चाहिँ कल्चर छ नि त त्यहाँ।
छ छ छ।
त्यसलाई मिलाएर केले राखेको छ भनेदेखि सनातनी सभ्यताले। त्यो सनातनी सभ्यताको पाठ हामी पनि हो। सनातनी सभ्यता भनेको साइन्स हो, त्यो ह्युमन साइन्स हो, नेचुरल साइन्स हो र त्यो नै अहिले साइन्सको प्रगतिको फाउन्डेसन पनि हाम्रै सनातनी ज्ञान हो।
त्यसो भए नेपालका राजनीतिक दलहरूले त फुटाए, उनले जोड्ने काम गरेनन्। उनीहरूले देशलाई चाहिँ आम नागरिकहरूलाई तँ फलानु पार्टीको, तँ फलानु पार्टीको भनेर चिरा चिरा पार्ने काम गरे। तपाईँले देख्नुहुन्छ एकीकृत गर्न सक्ने नेपालका नेताहरू, नेपाल बनाउन सक्ने कुनै एकजना नेता देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब सक्नुपर्छ, अगर नेपाललाई बचाउने हो भने त्यो नेपालीले नै गर्छ, अर्कोले गर्न सक्दैन। अघि हामीले राज संस्था किन भन्छौँ, म पनि भन्छु, किनभने राजावादी थुप्रै मसँग कुरा गर्न आउँछन्, चिनजान पनि छ। राज संस्था चाहिँ सजिलो बाटो हो, नेताबाट आउनको लागि चाहिँ गाह्रो छ त्यो। किनभने यो 30 वर्ष 35 वर्षमा भएको जुन विकृतिहरू छ त्यो एउटा व्यक्तिले गर्न सक्दैन, सम्हाल्न सक्दैन, त्यसलाई टाइम लाग्छ। यो 21st century हो क्या। अहिले सबैभन्दा किम्ती चिज भनेको समय छ।
हो।
तपाईँको हरेक चिज औँलाको टुप्पामा छ। तपाईँलाई कुनै चिजको ज्ञान चाहियो भनेदेखि तपाईँले एउटा क्लिक गर्नुभयो भने विदिन सेकेन्ड त्यसको एन्सर तपाईँ पाउनुहुन्छ।
पाउन सकिन्छ।
हाम्रो टाइममा के थियो भने कि त हामी किताब पल्टाउँथ्यौँ कि त कागज कलम लिएर क्यालकुलेसन गर्थ्यौँ। It takes time. त्यो लग्जरी हाम्रो टाइममा थिएन है। त्यस कारणले यहाँ जे गर्नुपर्छ छिटो गर्नुपर्छ, व्यक्ति विशेषले गर्दैन। जहाँसम्म तपाईँको कुरा हो राजा चाहिन्छ कि चाहिँदैन, म राजा चाहिँदैन भन्ने मान्छे हो। यहाँ राजा राजा किन भन्छन्?
त्यसो भए राज संस्था चाहिन्छ?
राज संस्थाको चाहिँ एउटा सजिलो बाटो हो, इस्ट्याब्लिस एउटा संस्था हो क्या। म पढेको स्कुल होइन, मैले त 70 वर्ष पहिले पढेको स्कुल, त्यो स्कुल अझै पनि छ बनारसमा होइन, तर म पास आउट गरेको बेला र अहिलेको पास आउट गरेको बेलामा फरक छ नि।
फरक छ, फरक छ।
त्यो चिजमा एडप्ट गर्न सकेनन् राजा ज्ञानेन्द्रले, हेर्नुहोस् अघि। तर अहिले यो टुक्रिएको नेपाललाई चाहिँ जोड्नु पर्दाखेरि अहिलेसम्म नेपालभित्र भएका संस्थानहरू, चाहे पार्टी होस्, चाहे संस्थाहरू होस्, राज संस्था होस् या धार्मिक आस्थाको संस्था हो, ती सबै मध्येमा टेस्टेड र गरेर आएको चाहिँ राज संस्था भएको हुनाले म राज संस्था भन्छु। म ज्ञानेन्द्रले जबसम्म हामी 21औं सदीमा को यङ जेनेरेसनलाई साथ दिन्छौँ, म यो यसको देशको सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर देशलाई एक ढिक्का बनाएर राख्नुपर्छ। यङ जेनेरेसनहरू अगाडि आउनुहोस्, तपाईँहरूको जमाना हो, तपाईँहरूको नेतृत्व मान्न म तयार छु। मैले देशलाई एकीकरण गरेको मेरो पुर्खाले हो, म त्यसलाई एक ढिक्का राख्नको लागि सभ्यता, आस्था र संस्कृतिको आधारमा चाहिँ म आफ्नो कन्ट्रिब्युसन दिन चाहन्छु नभनिकन राज संस्थाको यहाँ जरुरत छैन।
ओके, ठ्याक्कै पोइन्टमा आउनुभयो अहिले चाहिँ। दुर्गा प्रसाईले जे कुरा भन्न खोज्नु भएको थियो, राज संस्थालाई जे कुरा गर्नुभएको थियो, उहाँले त अब धेरै पढ्नु भएको छैन, धेरै कुरा बौद्धिक लेभलले उहाँले घुमाएर जानुभएको थिएन, उहाँले ठाडो ठाडो भन्नुभएको। तर राजा ज्ञानेन्द्र शाहले यसरी बोलिदिएको भए तपाईँको शब्द अनुसार नै उहाँले बोलिदिनु पर्थ्यो भन्ने तपाईँको धारणा त्यसो भए, अथवा दुर्गा प्रसाईको सोचाइ पनि त्यही नै।
त्यो भनेको भए नि होइन, मैले त अहिले होइन, म त तपाईँको 2-3 वर्षदेखि नै, मतलब सुरु म यो क्यामेरामा आएदेखि नै 10 वर्ष भयो, मैले राजाको कुरा या राज संस्थाको विषयमा आउँदाखेरि मेरो यही धारणा हो, राजाले बोल्नु पर्यो। हामीलाई लाटो राजा चाहिएको होइन, एउटा पत्थरको मूर्ति चाहिएको होइन, हामीलाई पशुपतिनाथको लिङ्ग चाहिएको होइन नि, हामीलाई त बोल्ने राजा चाहिएको हो, हिँड्ने राजा चाहिएको हो। यो देशलाई एक सूत्रमा बाँध्नको लागि मुख खोल्नुपर्छ। हामीले कल्पना गरेर हुँदैन नि, यो 21st century हो।
ओके।
मैले यङ जेनेरेसन किन भनेको भन्नुहुन्छ भने यो जमाना नै यङ जेनेरेसनको हो। यो देश कसैले बनायो भने तपाईँहरू यङ जेनेरेसनले बनाउनुहुन्छ, किनभने तपाईँहरूको हातखुट्टा चल्छ, तपाईँहरू यो टेक्नोलोजीमा तपाईँहरू पोख्त हुनुहुन्छ, त्यसैमा तपाईँहरू सर्भाइभ गरिराख्नु भएको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, 24 गतेको जुन परिवर्तन आयो होइन, पुरानो विचारधारा त्यस बेलाको त के अरे शेरबहादुर र प्रचण्डको सरकार हो नि त, ए केपी शर्माको सरकार हो नि त, हो कि होइन?
हो, केपी शर्मा ओलीको सरकार, केपी शर्मा ओलीको सरकार। ओ हो ओ हो,
त्यो सरकारले 21औं सदीको टेक्नोलोजी रोकेको हो नि।
रोकेको रोकेको।
किन रोकेको हो भनेदेखि यो टेक्नोलोजी ट्रान्सपेरेन्ट छ, ट्रान्सपेरेन्ट टेक्नोलोजीले तपाईँको पोल खोलिदिन्छ, हो कि होइन?
हो हो,
त्यस कारणले रोकेको। त्यो रोक्दाखेरि उनीहरूले के बिर्स्यो भनेदेखि एउटा जेनेरेसनको प्रगति रोकेको हो त्यो,
त्यसले हामीलाई कति असर।
तपाईँहरूलाई अगाडि बढ्न नदिएको। यो चिज राजा ज्ञानेन्द्र किन बुझ्दैन? त्यो मात्रै होइन, हेर्नुहोस्, त्यो टेक्नोलोजी यस्तो भयो कि हामीलाई पनि चाहिने भयो।
भनेपछि तपाईँहरू सबैजना राजा ज्ञानेन्द्रको बोलीको पर्खाइमा हुनुहुन्छ?
म छैन, म त साफ साफा भन्छु, राजाले मेरो त अझ मान्यता के छ तपाईँलाई साफ भनिदिउँ, त्यो राजा ज्ञानेन्द्र मान्दैनन्, राजावादी मान्दैनन्।
नेपाली नागरिकहरू छन्?
अघि राजावादीलाई थपक्क लिएर आएर त्यहाँ बसालिदिनुपर्छ भन्ने छ। एक थरी विश्लेषकहरू, बुद्धिजीवी के भन्छन् भनेदेखि यो सरकारले, सुशीलाजीले ठ्याक्क लगेर त्यहाँ राखिदिने, किनभने जनताको चाहना भन्छ, हो कि होइन?
एक थरी। ओ ओ
जनताको चाहना कसरी थाहा पाउनुहुन्छ तपाईँ? तपाईँ यो क्यामेरा लिएर हिँड्नु भएको छ, तपाईँ सैकडौँ मान्छेसँग कुरा गर्नुहुन्छ, सैकडौँ किसिमको विचार सुन्नुहुन्छ, त्यसका कमेन्ट तपाईँहरू पढ्नुहुन्छ, त्यो कमेन्टले तपाईँलाई जनताको भावना बुझ्नुहुन्छ। मेरो कुरा कतिको प्रभावशाली रहेछ भने तपाईँको कसौटी त त्यो हो नि त, हो कि होइन?
ओ हो हो ओ हो।
त्यसकारण मेरो भनाइ के छ भने राजाले त्यो नासो, मैले आज एउटा विद्वानको सुन्दै थिएँ कि जनताबाट लिएर आएर नासो राजालाई बुझाइदिनु पर्यो भनेर। त्यो नासो कसलाई दिएको थियो?
सरकारलाई, नेपाल सरकारलाई
नारायणीबाट जाँदाखेरि कहाँ दिएको थियो?
जनताको नासो जनतालाई दिए, सरकारलाई त श्रीपेश र राजदण्ड मात्रै दिएको हो नि त।
दिएको। ओहो हो हो।
राजदण्ड चाहिँ लिन जानु पर्यो भने सरकारसँग लानु पर्यो, हो कि होइन?
उम्, उम्,
म त त्यो सुनेको, उनको वक्तव्य सुनेको मान्छे हो नि त।
उम्, उम्,
जनताको नासो जनतालाई पुरा मैले जिम्मा लगाएँ भनेको छ। सार्वभौमिकताको जुन उनको हातमा थियो, राजाको हातमा थियो, त्यो जनतालाई दिए भनेको हो, होइन?
उम्, उम्, हो।
अहिले पार्टीहरू सार्वभौमिकता खोज्नु पर्यो भने कहाँ जान्छन्? जनताकैमै जान्छन्।
जनताकोमै जान्छ,
आफू निर्वाचित भएर आउनु पर्यो भने कहाँ जान्छन्?
जनताकोमै जान्छ।
जनताकैमै जान्छन्।
हो,
21 गते कसकोमा जाने हो? म जनतामा कोमा आउने हो कि होइन?
जनताकोमै जाने। हो, जनताकैमा।
जनताको बहुमत तपाईँले मत नपाइकन तपाईँ सांसद हुन पाउनुहुन्न, हो कि होइन?
हो, सत्य नै हो।
भनेपछि त्यो जनमत हो कि होइन?
हो, जनमत हो।
अनि तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु।
अँ, अँ,
72 सालमा सुशील दाई प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
अँ,
सुशील दाईसँग पनि मेरो राम्रो थियो अघि।
अँ, अँ,
करिब करिब मैले नेपालको सबै प्रधानमन्त्री मातृका बाबुदेखि लिएर अहिलेसम्मका प्रधानमन्त्रीसँग मैले पर्सनली कुरा गरेको मान्छे हुँ म अघि।
उम्, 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 उम्,
त्यतिखेर त्यो के अरे संविधान सभामा के चाहिँ नियम थियो भने संविधान जारी गर्नुभन्दा पहिले त्यसको मसौदाको बारेमा जनताको राय सङ्कलन गरेर मात्रै चाहिँ त्यो जारी गर्नु भन्ने थियो।
उम्, उम्,
त्यस अनुसारले हतार हतार सङ्कलन त गरेको थियो नि त्यो पोको। त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? राजावादीले मलाई सुनाइदिनु, त्यो किन खोलेन भनेर अहिले भन्दैछ, हो कि होइन?
अहिले भनिरहेका छन्, हो।
कसले भन्दैछ? राजावादीले भन्दैछ।
अँ, अँ,
त्यो चाहिँ के हो? त्यो जन्म सङ्ग्रह होइन भने के चाहिँ हो त्यो?
के चाहिँ हो?
त मैले के भन्दैछु भनेदेखि जसकामा नासो बुझाएको छ ती जानुस् न, जन्म सङ्ग्रहबाट आउनुपर्छ।
अँ, उम्,
अब यिनीहरूलाई के छ डर भनेदेखि जन्म सङ्ग्रहमा गयो भने हामीलाई हराइदिन्छ या उनीहरूलाई आफूमाथि विश्वास छैन।
उम्, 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 उम्,
तर यिनीहरू के भन्छन् भनेदेखि 3 करोड नेपालीले चाहेको राजा हो भनेर भन्छन्।
उम्,
3 करोडले चाहेको हो भने चुनावमा किन नजाने, जनमतमा किन नजाने?
तयार हुनु पर्यो, जनमतका पनि तयार हुनु पर्यो।
तयार हुनु पर्यो होइन?
ओके, हो।
अहिले शेरबहादुर प्रचण्ड ओली सरकारमा छन्,
छन्, छैनन्, छैनन्, अहिले
उनले त्यहाँ बसाएर हुन्छ?
छैन,
सुशीला कार्की जनताले चुनिएर आएको हो, अनि उनले बसाएर हुन्छ त?
होइन, सम्भव छैन।
अनि कसले चाहिँ बसालिदिने राजालाई त्यो उसमा गद्दीमा?
फेरि जनताबाटै मनोनित भएर आउनु पर्यो, जनताबाट निर्वाचित भएर नै आउनु।
त्यो जनता यो अगर चुनाव डिक्लेयर नगरेको भए हामीले बोल्ने ठाउँ पाउने थिएन। किन सरकारले भन्थ्यो अहिले शान्ति सुरक्षा हुन सक्दैन, हामी प्रोभाइड गर्न सक्दैनौँ, हामीसँग पैसा छैन भनेर 10वटा न्यु खोज्थ्यो।
अँ,
यो 12 बुँदेले गरेको त्यही हो नि त, हो कि होइन?
त्यही नै हो, त्यही नै हो। हो,
त अब 24 गते त भ्याक्युम थियो, किन त्यहाँ गएन?
थियो। उम्,
अब यो राजालाई ल्याउन सक्ने, अब अहिले यो भ्याक्युम भएर अहिले चुनावमा किन जानु परेको थियो?
उम्,
पुनर्स्थापना गरिदिए भए भइहाल्थ्यो नि।
उम्, उम्,
ओलीलाई र शेरबहादुरलाई हटाएर ल 3जना बाहेक, प्रचण्ड बाहेक अरू प्रधानमन्त्री हुने गरिकन त्यही सदनमा पुनर्स्थापना गरिदिएको भए त यसमा र त्यसमा के फरक हुन्थ्यो?
उम्, पुनर्स्थापना केही पनि फरक हुँदैन थियो।
कमसेकम त्यसले कानुन त बनाउँथ्यो नि त।
उम्,
त्यो चाहिँ नगर्ने, अहिले आएर जनतामा जान चाहिँ डराउने।
उम्,
त्यसो यो पार्टी किन खोलेको?
उम्,
कुलमानले किन खोलेको? रवि लामिछाने किन एक्सप्यान्ड गर्दैछ? के अरे हर्कले किन खोलेको? अरूहरूले किन खोलेका पार्टी?
उम्,
जनताकोमा जानको लागि हो नि त, होइन?
उम्,
जनतामा जान त डराउनु त भएन।
उम्,
जनताले स्थापित गर्यो भने मात्रै हाम्रा छिमेकीले पनि मान्छ।
उम्, जनताबाट स्थापित हुनु पर्यो। ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। सुशीला कार्की नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई मङ्सिर 22 गतेका निम्ति संवादमा बोलाउनु भएको छ। तर दुर्गा प्रसाई भने यति बेला नयाँ दिल्लीमा उहाँ आफ्नै रफ्तारमा नयाँ दिल्लीमा को कोसँग भेटघाटका निम्ति एकदमै व्यस्त हुनुहुन्छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो सुशीला सरकार बनिसकेपछि म त डेली मेरो त आफ्नै कार्यक्रम छ होइन, मैले यो 12 बुँदेको सरकार हो, किनभने अहिले त ओलीजीकै सिफारिसमा, प्रचण्डको शेरबहादुरको सिफारिसमा भन्ने अब त रहस्य त छर्लङ्ग भइसक्यो, कसको सरकार हो त्यो पनि थाहा भइसकेको छ, यो जेनजीको पनि होइन, आन्दोलनको पनि होइन, त्यो पनि छर्लङ्ग भइसकेको छ।
बनेको हो, छर्लङ्ग भइसकेको छ, छर्लङ्ग नै भइसकेको छ, थाहा भइसकेको छ।
मैले यो सरकार 12 बुँदेको सरकार हो, यो अमेरिकन र वेस्टर्न कन्ट्री, डिप स्टेट, भारतीय विपक्षी दल र कट्टरपन्थी मुस्लिम्सहरू, आतङ्कवादी र बिचौलियाहरूको संयुक्त सरकार हो भन्ने मान्छे म हुँ, हो कि होइन?
बनेको सरकार। हो,
अब यो सरकारबाट नहुने भएपछि मैले अब संविधानमा त संशोधन त चाहिन्छ भन्ने सबैले भनिसक्यो।
चाहिन्छ छ।
यहाँसम्म कि यो बहिर्गमन भएको ओलीजीले एउटा 6 बुँदे प्रस्ताव पेश गर्नुभएको थियो जनताको सामने।
ओ ओ
त्यो के थियो भनेदेखि पुनर्स्थापित गर्ने प्रतिनिधि सभा, त्यो पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ संविधान संशोधन गर्नको लागि सर्वदलीय बैठक बसाल्ने, त्यसमा जेनजीहरूलाई पनि राख्ने र उनीहरूको माग पुरा गर्ने भनेर त संविधान संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरा त क्लियर कट भयो नि त, हो कि होइन?
ओ क्लियर कट नै थियो। ओ
त्योभन्दा पहिलेको सरकार के अरे कङ्ग्रेस र एमालेको सरकारको पनि 7 बुँदेमा त संविधान संशोधनै थियो, थियो कि थिएन?
काङ्ग्रेस र एमालेको सरकारले पनि थियो, थियो, प्रष्टै थियो, प्रष्टै थियो, जग जाहेर छ।
यो त जग जाहेर छ, सबैले चाहेकै संविधान संशोधन हो।
त्यसकै बलमा टिकेर काङ्ग्रेस एमाले मिलेका हुन्।
अब हामीहरूले 24 गते संविधान संशोधन भएन, नभएपछि अब संविधान संशोधन नगरिकन देश अगाडि बढ्दैन, त्यो त सत्य भइसक्यो नि त।
सत्य कुरा क्लियर छ।
अब कसरी गर्नुहुन्छ तपाईँ संविधान संशोधन भन्नुहोस् त?
भनेपछि संविधान संशोधन पनि हुँदैन, 20 लाखभन्दा मुनिको ऋण पनि मिना हुँदैन।
होइन होइन, प्रश्न के हो भने
होइन, दुर्गा प्रसाईको विषयमा र सरकारको विषयमा
होइन, त्यो म आउला, मलाई एउटा चिज भन्नु, अब कति कति तरिकाले चाहिँ संविधान संशोधन हुन्छ? 3टा तरिका छ।
ओ संसदको
एउटा 24 गते तपाईँले संशोधन गर्न सक्नुहुन्थ्यो त्यो भ्याकुम भएको बेला, भनेको मतलब आन्दोलनबाट। दोस्रो 2/3 तपाईँको सदनबाट, तेस्रो तपाईँको जनमतबाट।
जनमतबाट।
यही फ्यान्टो यिनीहरू संविधान भन्छन्, जसलाई म सहमतिको दस्तावेज भन्छु। म त 20 वर्षदेखि बिना संविधान देश चलेको छ भन्ने मान्छे म हुँ, है। यो संविधानै होइन, त्यो यसैमा लेखेको छ के अरे कुनै पनि विपद पर्यो र पार्टीहरूमा सहमति भएन भनेदेखि जनमत सङ्ग्रहमा जाने भनेको छ। अब हेर्नुहोस् विपद के के पर्यो?
देश
राष्ट्रिय समस्या, हाम्रो संविधानमा परिवर्तन नभइकन देश अगाडि नबढ्ने हो। देशलाई एक टुक्रो एक सूत्रमा बाँधेर राख्नु पर्यो भनेदेखि राज संस्था पनि एउटा विकल्प, बलियो विकल्प भएको हुनाले त्यसको पनि हामीलाई अप्ठ्यारो पर्यो, विपद पर्यो कि परेन?
पर्यो
राष्ट्रिय एकताको विपद पर्यो होइन, त्यसको लागि राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमतमा जानु पर्यो, हो कि होइन?
पर्यो पर्यो। ओ अँ
हाम्रो यो चाहिँ धर्मनिरपेक्ष एउटा समस्या भएको छ। आज त्यही धर्मनिरपेक्षको आधारले 40 लाख भनेपछि 25 लाखभन्दा बेसी बाहिरका मुसलमान आएर बसेका छ। भाइहरूलाई थाहा छ कि छैन, मुस्लिम धर्ममा यहाँ क्रिस्चियनभन्दा एकदम तीव्र गतिले मुस्लिम धर्ममा यहाँ परिवर्तन भइरहेको छ। किन थाहा छ तपाईँलाई?
अँ अँ
आम नेपालीसँग पढ्ने पैसा छैन केटाकेटीहरूमा, स्टुडेन्ट्स तपाईँहरूको एजकालाई, उनीहरूलाई पढ्नलाई खाडी देशबाट पैसा आइराखेको छ।
अँ अँ अँ
त्यसमा मुस्लिम सङ्गठनहरूले काम गरिराखे, हाम्रा नेपालीहरू छन्, हो कि होइन?
छन् छन्।
त्यहाँ जो अलिकता लिडर टाइपको हुन्छ नि, ग्रुप लिडर हुन्छ, हो कि होइन?
अँ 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 ओ
त्यो ग्रुप लिडर मध्येमा एउटालाई चाहिँ तलब बेसी दिएर 50,000 छ भने 1.5 लाख दिएर अनि धर्म परिवर्तनपट्टि लागिराखेका छन्, ब्रेन वास गर्दैछन्।
अँ अँ ओहो अँ
हेर्नु, धर्म त एउटा ब्रेन वास गर्ने चिज पनि त हो नि त।
ओहो
त्यो चिज भएको हुनाले हामीलाई यसबाट बच्नु छ, हामीलाई त्यस विषयमा पनि संविधान संशोधन गर्नु छ।
छ छ।
यो चिज अहिले भारतीय मिडियामा आएको छ, हेर्नुहोस्, र यही सँगसँगै अहिले दुर्गा पनि गएको छ।
अँ अँ औ ओ
हामीले उठाइसकेपछि दुर्गाले उठाएको त 7-8 दिन मात्रै भएको छ यो कुरा उठाएको, हो कि होइन?
हो, धेरै भएको छैन। हो।
अहिले दुर्गा त्यहाँ जाँदाखेरि भारतीय मिडियामा पनि जन्म सङ्ग्रहबाट के अरे धर्मनिरपेक्ष हटाउनुपर्छ, नभएदेखि कट्टरपन्थी मुस्लिम र क्रिस्चियन्सहरूले हामीहरू भारतलाई चाहिँ अस्थिर गराउन खोज्दैछ भनेर त भनिराखेकै छन्।
माथि अट्याक गर्न सक्छ।
भनेपछि त अब भारत पनि नेपालमा स्थिरता ल्याउनको लागि चाहिँ जन्मसङ्ग्रहमा जाने लक्षण देखिँदैछ। हेर्नुहोस्, त्यो भयो भने बिना खुन, बिना भाइलेन्स होइन, बिना हिंसा तपाईँले परिवर्तन पाउनु, योभन्दा सजिलो तरिका के छ?
केही पनि छैन, योभन्दा सजिलो तरिका हो छैन।
फेरि अब धेरै पर्खिनु पनि पर्दैन, 3 महिना पनि बाँकी छैन, अब आइसक्यो, हो कि होइन?
फागुन 21 त आइसक्यो त, आइसक्यो। हो।
भनेपछि यो चिजको एउटा निश्चित आकार लिँदैछ। अहिले वर्ल्ड अर्डरै चेन्ज हुँदैछ। आज बेलुका पुटिन आउँदैछन्, हो कि होइन?
भारतमा आज बेलुका पुटिन आउँदैछ। हो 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 हो।
अहिले बीआरसी भनेको भारत, रसिया र चाइना तिनवटा मिलेर वेस्टर्न वर्ल्ड भनेको अमेरिकाको र ट्रम्पको चाहिँ दादागिरीबाट उनीहरूले टक्कर लिँदैछ। हामी त्यसको बिचमा छौँ। अस्ति तपाईँलाई एउटा याद छ कि छैन, एउटा अरुणाचल प्रदेशको भारतीय एउटा केटीलाई
हो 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 हो। चाइनिज जापानमा चाहिँ अप्ठ्यारो बनाएर चाइनिजको टुक्राउन सक्ने भनेर चाहिँ खण्डन गर्यो।
होइन डिटेन गरेर 18 घन्टापछि छोड्यो, हो कि होइन?
ओ ओ यो पनि छ, यो
अनि त्यसमा भारत र चाइनाको बिचमा अब के अरे द्वन्द्व सुरु गराउन खोजेको हो त्यो, हो कि?
खोजेको हो हो।
गर्दाखेरि भारतले के भन्यो भनेदेखि हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन नर्मल हुन्छ भनिदियो। उतापट्टिबाट के भन्यो चाइनाले भनेदेखि हामी बोर्डरलाई यथास्थितिमा राख्छौँ, बोर्डरमा हामी कुनै पनि समस्या क्रिएट हुन दिँदैनौँ भनेको मतलब अरुणाचल प्रदेशलाई अहिले हामीले स्ट्याटस कोमा राखिदिएको छ भनेर भन्यो। अब त्यो बोर्डरमा को भाग हामी 1100 किलोमिटर हामी छ, त्यो त चाइना र भारतको कन्ट्रोलमा छैन, हामी भित्रबाट छ।
हामी छौँ। हो,
अस्ति टिओबीको ज्याकेट आयो कि आएन, हो कि होइन?
आयो आयो, सार्वजनिक भइसक्यो। टिओबीको ज्याकेट सार्वजनिक भएको छ।
त्यो भएको हुनाले यहाँ शान्ति र स्थिरता चाहियो, नभए 1100 किलोमिटरको बोर्डरमा चाहिँ अशान्ति भइदियो भनेदेखि त भारत र चाइनाको त अब नयाँ वर्ल्ड अर्डरमा त हामी त समस्या भयौँ कि भएन?
चाहिँ दोस्रो युक्रेन भन्छौँ हामी, दोस्रो युक्रेन भन्छौँ।
होइन। त्यो मात्रै होइन, भारत र चाइनाकै लडाइँ सुरु हुन सक्छ, बुझ्नु भएन?
हो, हुन्छ।
अमेरिकाले खेलिदियो भने त्योबाट बाँच्नको लागि पनि जन्मसङ्ग्रहको जरुरत पर्यो। यहाँ हेर्नुहोस्, जन्मसङ्ग्रह त एकदम निर्विकल्प हुन आँटिसक्यो।
अनि जनताले हुन्छ हुन्छ हुन्छ।
किन म एकछिन सुन्न दिनुहोस्। त्यति मात्रै होइन, अहिले हाम्रो आर्थिक परिवर्तन होइन, हाम्रो सामाजिक परिवर्तन, हाम्रो आस्थाको परिवर्तन, यो सबै चिजमा चाहिँ एउटा यस्तो कानुन चाहियो जसलाई चाहिँ कुनै पनि निर्वाचित सरकारले फेर्न नसकोस्।
नसकोस् जनमत सङ्ग्रह।
त्यो हो जनमत, हो कि होइन?
ओ
मैले दुर्गालाई के सल्लाह दिएको छ भनेदेखि तिम्रो राज संस्था बाहेक 26वटा अर्को पनि माग छ, हो कि होइन?
छ छ छ।
जस्तो ऋण मिना गर्ने होइन, बचतकर्ताको पैसा वापस लिएर आउने होइन, अरू अरू पनि छ।
सुकुम्बासी। ओहो, छन् छन्।
त्यो सबै यो सरकारसँग तिमी एग्रिमेन्ट गर, एग्रिमेन्ट गरिसकेपछि जन्मसङ्ग्रहमा त्यो राख। त्यति बेलापछि त जोसुकै आओस्, तिमीलाई चुनाव लड्न जानु पर्दैन, जोसुकै सरकार आयो भने त्यो मान्न कर लाग्छ।
मान्न कर लाग्छ।
अनि योभन्दा सजिलो बाटो के हुन सक्छ ल भन्नुहोस् त? अहिले 75 लाख बचतकर्ताले रिलिफ पाए भनेदेखि त यो व्यवस्था विरुद्ध त भोट गयो नि त।
गयो।
त्यसले त राज संस्थालाई त मागिदिने भएपछि राज संस्था किन डराएको भनेको? जन्म सङ्ग्रहबाट संविधान संशोधन गर्नको लागि यहाँ जन्म सङ्ग्रह डिक्लेयर भयो भने म तपाईँहरू यङ जेनेरेसनसँग हिँड्न म तयार छु त भन्दैछु त।
भनेपछि जनमत सङ्ग्रह नै अबको विकल्प हो, जनमत सङ्ग्रहबाट विकल्प छैन।
यसले झन् दह्रो रूपले चाहिँ जरो गाड्दैछ। तपाईँ हेर्दै जानुहोस्, पुटिन फर्केर गइसकेपछि अब उसको त कुरा नगरौँ, एमाले र नेपाली कङ्ग्रेस के अरे कम्युनिस्ट पार्टीको
प्रचण्डको कुरा गरौँ, नेपाली कम्युनिस्टको कुरा नगरौँ।
किन नगरौँ भन्नुहुन्छ भने दुईटाले आफ्नो नेतृत्व चेन्ज नगर्ने भए 24 गते त नेतृत्वलाई त चेन्ज गर्नु भनेको हो नि, पार्टीहरू पनि सुध्रेर आऊ भनेको हो नि त।
हो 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 हो।
र के देखाइदियो भनेदेखि अस्ति यो अहिले 27 गते हुने महाअधिवेशन एमालेकोमा उनीहरूले जब प्रतिनिधि छान्दाखेरि 54%ले भोट हालेनस्, त्यो 53 54 भन्नुहोस् न अघि, भोट हालेन भनेपछि त आफ्नो पार्टी नेतृत्वमाथि 53 हो कि होइन?
53%, 53-54% भोट हालेनन्, हो भोट हालेनन्, अस्वीकार गरिएको हो त्यो चाहिँ। हो हो, सत्य कुरा अस्वीकार भयो।
अब जब तपाईँकै कार्यकर्ताले तपाईँलाई अस्वीकार गर्यो भने त्यो कार्यकर्ताले भोट माग्न जान्छ?
भोटै दिन्न नि, त्यही कार्यकर्ताले भोट दिन्न।
अनि त्यो 27 लाख 5 लाखमा झर्छ भन्दैछु त म, हो कि होइन?
अह हो, सत्य कुरा नै हो।
अब प्रचण्डको हालत त त्यो विराटनगर होइन न, विराटनगरको खाली कुर्सीले देखाइदियो भनेपछि भोट त यिनीहरूसँग जाने रहन्छ।
पोखराकै देखाइसक्यो। हो,
अब चेन्ज कहाँबाट आउने भयो भने कङ्ग्रेसको चाहिँ नेतृत्व चेन्ज हुने प्रक्रियामा छ, किनभने शेरबहादुर त आउन पाउनुहुन्न अघि।
पाउनुहुन्न।
अब पुससम्म पर्खिनु पर्यो। पुस कङ्ग्रेसको महाअधिवेशनबाट आउने जुन चाहिँ नेतृत्व छ त्यहाँ कसको लडाइँ हुन्छ? त्यहाँ शेखरको गगनको लडाइँ हुँदैन, पूर्णबहादुरको लडाइँ हुँदैन।
गगन थापाको कसको?
त्यहाँ यो 12 बुँदे चाहने, यो पश्चिमाहरूलाई को चाहिँ आडमा चाहिँ यहाँ शासन गर्ने त्यो ग्रुप र यहाँ शान्ति र सुरक्षा चाहने
त्यसो भए यहाँ यसरी पनि भनिदिनु पर्यो, हजुरले चाहिँ प्रश्नै बनाइदिनु पर्यो। जसले एमसीसी चाहन्छ नेपाली काङ्ग्रेसमा त्यही सभापति बन्छ।
एमसीसी किन? मैले त अझ ब्रड भनिदिएको छु, जो अमेरिकन यहाँ को आधारले अमेरिकनलाई यहाँ लिएर आएर भारत र चाइनालाई लडाइँ गराउन खोज्छ, त्यसमा खेल्न खोज्ने एउटा ग्रुप त्यो छ। त्यसलाई कसरी चिन्नुहोस्? अब त्यो पनि भनिदिउँ, तपाईँले प्रश्न सोध्नु भने जो नेताको कनेक्सन एनजिओ आइएनजिओसँग छ, जसको कनेक्सन तपाईँले एमसीसी जस्तो जुन प्रोजेक्टहरूमा छ, त्यसैले नै त्यो
भनिदिनुहोस्, त्यो पनि प्रश्न पारिदिनु पर्यो। त्यसको सभापति बन्छ, काङ्ग्रेसको सभापति बन्छ।
होइन उम्मेदवार
त्यसो भए को त त्यो व्यक्ति को हो त्यसो भए?
त्यो त तपाईँकैमा आउँछ नि। त्यस बेलामा अहिले को कसैले पनि नोमिनेसन गरे त छैन।
होइन, हिजो भन्नुभयो त।
तपाईँ मौकामा आउँदै गर्नुहुन्छ। मैले हिजो होइन आज बिहान मैले अर्जुन नरसिंहको एउटा इन्टरभ्यू सुने, त्यो सेरोफेरोले लिएको हो कि होइन?
हो हो अँ
मलाई त्यो भाइसँग एकपटक इन्टरभ्यू दिन मन छ मलाई, कुरा भन्नु, किनभने म त आफ्नो मनको कुरा भन्ने हो, ठाडो हो कि होइन?
अँ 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 ओहो।
अर्जुन नरसिंहले भन्न नसकेको चिज म भनिदिन्छु।
हिजो होइन, हिजो मात्रै गगन थापा र विश्वप्रकाश शर्माहरूले चाहिँ के भन्नुभयो भने अबको नेतृत्व हामी गर्ने हो, अथवा गगन थापाले के भन्नुभएको छ भने अबको नेतृत्व पार्टी सभापतिका निम्ति म भेट्ने हो, म तयार हो, पार्टी सभापति जित्ने पनि हो, पार्टी सभापति जितिसकेपछि यो देशको प्रधानमन्त्री बन्ने पनि हो त उहाँले ठोकुवा नै गर्नुभयो। र विश्वप्रकाश शर्माले पनि के भन्नुभयो भने अबको प्रधानमन्त्री र पार्टी सभापति गगन थापा त भनिसक्नुभयो।
सुन्नुहोस् न, हुने चाहेर हुने भएदेखि शेरबहादुरले छोड्थ्यो, आफ्नो मनको चाहेको भए ओली छोड्थ्यो? हुँदो रहन्छ नि त राजनीतिमा। राजनीतिमा परिस्थितिले खेल्छ, भू राजनीतिले खेल्छ। मैले तपाईँलाई भनिहालेँ नि, दुई ध्रुवको लडाइँ हुन्छ त्यहाँ,
नेपाली काङ्ग्रेसभित्र अब दुई ध्रुवको लडाइँ सुरु भयो, दुई ध्रुवको लडाइँ सुरु भयो।
हो व्यक्तिको होइन, पश्चिमाको प्रभाव र हाम्रो नेपाली छिमेकीको प्रभाव।
त्यसो भए भनिदिनु पर्यो, अब तपाईँले देखेको नेपाली काङ्ग्रेसको सभापति बन्न लायक उपयुक्त पात्रको डाक्टर शेखर कोइराला, डाक्टर के अरे शेखर कोइराला अथवा शशाङ्क कोइराला अथवा गगन थापा, विश्वप्रकाश शर्मा, को
हेर्नुहोस्, म त त्यो व्यक्तिलाई समर्थन गर्छु जसले नेपालमा शान्ति र स्थिरता लिएर आउँछ।
कुन व्यक्तिले समर्थन त्यो उपयुक्त पात्र को देख्नु भएको छ?
अमेरिकन, सुन्नुहोस् न, अहिलेको व्यवस्था जसले अडाएको छ त्यसले त अस्थिरता कायम गरिराखेको छ भन्ने कुरा त स्पष्ट जाहेर छ, हो कि होइन?
प्रश्न भयो, प्रश्न भयो। हो,
अब त्यसमा म त बुझिहाल्छु को कतापट्टि छ भन्ने कुरामा, हो कि होइन? अब त्यसको लिडर को हुन्छ? अहिले गगन एउटा ग्रुपको होला, लिडर होला, होइन? भोलि उसलाई एक्सपोज भयो भने त्यो शक्तिले अर्कोलाई ल्याएर आउँछ। गगनको चाहनाले ऊ हुन सक्छ भन्ठानेको छ तपाईँले,
सम्भावना छैन, गगनको चाहनाले मात्रै सम्भावना
शेखरको चाहनाले मात्रै शेखर हुन सक्छ भन्ठानेको छ। शेरबहादुरले पूर्णबहादुर खड्कालाई, तपाईँहरूकै र्युमरको कुरा मैले त पत्याएको छैन, होइन तपाईँलाई म भन्दैछु, शेरबहादुरले पूर्णबहादुर खड्कालाई चाहिँ राजा ज्ञानेन्द्रलाई भेट्न पठाउँदैमा चाहिँ त्यो हुन्छ भन्ठानेको छ तपाईँले।
होइन। मैले भन्न खोजेको ज्ञानेन्द्र शाह छैन।
यहाँ यो चुनावमा यो जुन महाधिवेशन छ कङ्ग्रेसको, त्यसमा जुन ग्रुपले या कङ्ग्रेस यसरी परिवर्तित भएर आउँछ, त्यसले अबको नेपालको राजनीतिमा फेरि लिडिङ रोल लिन्छ।
अँ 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 अँ
त्यो लिडिङ रोल के हो त भनेदेखि यहाँ शान्ति र स्थिरता ल्याउने त्यसको रोल त्यो हो। र तपाईँ हेर्दै जानुहोस्, त्यसले कङ्ग्रेसमा त अधिकांश त्यो यिनीहरूको के अरे विधान ऊ भएको थियो नि,
विधान संशोधन गर्नुपर्ने।
होइन विधान महाधिवेशन भएको थियो नि, त्यसमा अधिकांशले संवैधानिक राजतन्त्र र हिन्दू सनातनी राज्य भनेको थियो कि थिएन?
विधान महाधिवेशन ओहो थियो थियो
त्यो त तर्कारो आउँछ नि।
आउँछ, 54% गरेको कुरा।
फेरि हेर्नुहोस्, त्यो संवैधानिक राज संस्था भनेको छ नि, त्यसमा ज्ञानेन्द्रले नाक फुलाउनु पर्दैन,
संवैधानिक राज संस्था भनेर स्वीकार गर्नुपर्ने अवस्था छ।
पर्छ हो कि होइन?
ओ
हामी कहाँमा सनातनी राष्ट्र कायम हुन्छ।
त्यो देख्नुहुन्छ, त्यो देख्नुहुन्छ?
यस त्यो कङ्ग्रेसले गर्छ, कङ्ग्रेसले जनमत माग्छ
कङ्ग्रेसले गर्छ भनेपछि कङ्ग्रेसले जनमत माग्छ, जनमतबाट जे आउँछ, जनमतबाट राम्रो आयो भने राज संस्था पुनर्स्थापना हुन्छ, यदि जनमतबाट
होइन? राज संस्था म चाहिँ जनमतमा जान्न भन्यो भने राज संस्था हराउँछ,
राज संस्था यहीँबाट बिलाउँछ।
सनातनी मात्रै आउँछ, राष्ट्र हुन्छ।
यहाँ केही केही व्यक्तिहरूले त यतिसम्म भनेका छन् त, मङ्सिर पुस अथवा फागुन 21 गतेसम्म राज संस्था फर्क्यो भने यही वर्ष फर्किन्छ, यदि फर्केन भने जीवनभर कहिले पनि फर्किन्न भन्ने ठोकुवा गरेका छन्। यो सत्य कुरा हो?
म त जनमतमा राज संस्था गएन भने आउँदै आउँदैन भन्दैछु त नि। यो त तपाईँ एक वर्ष भन्नुहुन्छ, 3 महिनापछि त चुनावै हुँदैछ त, 3 महिनाभित्र।
फागुन 21 गते चुनावै हुँदैन भन्ने कुरा पनि त कतिपयले ठोकुवा गरेका छन्।
अनि के को एक वर्ष? म त अहिले नै भन्दैछु, कङ्ग्रेसले जनमत सङ्ग्रह मागेन भने राज संस्था कहिले पनि आउँदैन। कङ्ग्रेसले मात्रै चाह्यो भने मात्रै राज संस्थाको चान्सेस छ, नभए अरू कसैले गरेर पनि हुँदैन। यो चाहिँ क्लियर कट कुरा।
त्यसो भए हजुरले प्रश्न पारिदिनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको वकालत गर्दै फागुन के अरे मङ्सिर 23 गते बृहत आमसभा गर्दैछ। यो आमसभा गरेर केही पनि हुनेवाला छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
हेर्नुहोस् भाइ, हेर्नुहोस् साई भाइ, म त त्यो मान्छे हुँ है जो सूर्यबहादुर त मेरो दाजु नै हो।
त्यसो भए
लोकेन्द्र बहादुर प्राइम मिनिस्टर हुने बेलामा मैले सहयोग गरिदिएको, मेरै घरमा लोकेन्द्र बहादुरजी र मुकुन्द बस्नेत भन्ने मेरो एकजना भाइ त्यस बेलाको रापंश हो होइन, म र परशुनारायणजी, हामी परशुनारायण ग्रुप हुन्थ्यौँ। हेर्नुहोस् अघि हाम्रो समर्थन मागेको थियो लोकेन्द्र बहादुरजीले, मेरै घरमा राति आएर खाएर पिएर अब समर्थन गर्ने भनेर हामीले निर्णय गऱ्यौँ मेरै घरमा। र कसरी गर्ने, त्यस बेलामा अहिलेको जस्तो सोसियल मिडिया थिएन अघि।
थिएन।
अनि हेमबहादुर मल्ल त्यस बेलाको चल्ता फुर्ता चाहिँ धनुषाको सेरे धनुषा भन्थे होइन, हेमबहादुर मल्लजीले आमसभा गर्नुभएको थियो जनकपुरमा। अनि ती हामीले के गर्यौँ भनेदेखि परशुनारायणजीले त्यो आमसभामा चाहिँ हामी चौधरी ग्रुप भन्थ्यौँ हामी आफूलाई, हो कि होइन?
ए चौधरी ग्रुप।
त हामीले चाहिँ त्यहाँ चाहिँ परशुनारायणजीले चाहिँ समर्थन गर्ने भनेर भन्यो। अब त्यतिखेर सूर्यबहादुर प्राइम मिनिस्टर हुन्थ्यो, सूर्यबहादुरलाई नहटाइकन लोकेन्द्र बहादुर प्राइम मिनिस्टर हुने त कुरै थिएन। अब मेरो त आफ्नै दाजु हो, म त हातैमा ढोक्थेँ होइन।
तर म डेमोक्रेट भएको हुनाले मैले चाहिँ सूर्यबहादुरले हामीलाई धोका दिए भनेर चाहिँ म पनि ल त जे होस् अब भनौँ भनेर हामीले त्यहाँ भएपछि लोकेन्द्र बहादुरजी प्राइम मिनिस्टर हुनुभयो। त्यसपछि म त अम्लेगन्जमा बस्थेँ, म अम्लेगन्ज गएँ, त्यो भाइ मेरो मकुन्दले त्यहाँ डेली फोन गर्थ्यो, त्यहाँको त्यो अहिलेको जस्तो फोन थिएन होइन, कहाँ एउटा हुन्थ्यो यसो घुमाउने फोन, बुझ्नु भएन।
ल्यान्डलाइनमा चाहिँ। अँ अँ
अनि त्यो फोन अफिसको चाहिँ मास्टर चाहिँ मलाई आएर भन्थ्यो, उहाँ काई साहबलाई फोन आइरहेछ घरमा भनेर। अनि एक दिन त मेरै वाइफले फोन गर्यो होइन, अनि म गएँ, अनि यहाँ मुकुन्द बाबुले बोलाएको बोलाइ हुनुहुन्छ, प्रधानमन्त्रीले बोलाएको छ हजुरलाई भनेर। अनि मुकुन्दलाई फोन गरेँ, ए दाइ तुरन्तै आउनु पऱ्यो, प्रधानमन्त्रीले बोलाएको छ, लोकेन्द्र बहादुर प्राइम मिनिस्टर भइसकेपछि। म गएँ, बिहानको फ्लाइटमा गएँ सिमराबाट। मलाई लोकेन्द्र बहादुरले दुईवटा अफर दिएको थियो, परशुरामजीलाई त मन्त्री बनाइहाल्यो, मलाई रापंश खाने कि अञ्चलाधीश खाने भन्यो। मैले भने परशुरामजीले खाएको छँदैछ होइन, म त तपाईँहरूको पञ्चायती व्यवस्थामा विश्वासै गर्दिनँ, त्यस कारणले मलाई केही पनि चाहिँदैन, मैले त्यो गरेको होइन, मैले त सूर्यबहादुरजीलाई हटाउनलाई तपाईँलाई साथ दिएको हो भनेर भन्ने मान्छे म हुँ है। त्यस कारणले यो राष्ट्रिय प्रजातन्त्र पार्टी के हो कस्तो हो मलाई कसैले सिकाउनु पर्दैन।
भने प्रश्न बुझिराख्नु भएको छ, यो त्यत्तिकै फन्डा मात्रै झिकेको कुरा हो त्यसो
म होइन, यिनीहरू त्यो आउने तरिकाले ज्ञानेन्द्र हिँडेको छैन, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको के कुरा गर्नुहुन्छ
होइन। उनीहरू त्यही त, उनीहरूले त फेरि हामी मात्रै ल्याउँछौँ भनेर बोल्ने गर्छन् नि त बाहिर त।
होइन? त्यही त म भन्दैछु त, यसपालिको जन्मसङ्ग्रहमा राज संस्थाको विषयमा हामीले एउटा प्रश्नावली त्यो पनि राखेनौँ भने अबको जिन्दगीमा आउँदैन, किनभने दुनियाँ धेरै अगाडि बढिसकेको छ।
अगाडि बढिसक्यो, त्यसमा त दुई मात्रै छैन,
अघि अब चाइना र भारतले हामीलाई छोडिदिन्छ, हो कि होइन?
छोडिदिन्छ। हो हो
चाइना र भारतले यो फागुनभित्र चाहिँ निर्णय गराइदिन्छ नेपालभित्र, हेर्नु जे हुन्छ।
अँ अँ जे हुन्छ त्यो जे हुन्छ निर्णय गराउँछ।
तपाईँ एउटा कुरा भन्नुहोस् न, हामी यस्तरी बसेका छौँ, हामी चटपटाउने ठाउँ छैन, हाम्रो स्थलमार्ग आकाशमार्ग कि चाइनासँग निर्भर छ कि भारतसँग छ।
अँ कि भारतसँग
अहिले एयर रुट बन्द गर्यो भने हाम्रा यी प्लेन स्लेन केही पनि उड्दैन, हो कि होइन?
सबै कबाडी भइन्छ नि, हामी त रोकिन्छौँ, कहीँ पनि जान सक्दैनौँ हामी त।
अहिले त बोर्डर त के अरे एक प्रकारको सिल गरिराखेको छ नि त, हो कि होइन?
छ छ
पहिलेको जस्तो फ्री इन्ट्री छैन भनेपछि हामी माथि त ऊ राखी छोडेको छ, कन्ट्रोल राखी छोडेको छ।
छैन, छ छ
65को लडाइँमा जब पाकिस्तान र भारतको लडाइँ भयो, लालबहादुर शास्त्री प्रधानमन्त्री थिए, उनले हप्ताको 3 छाक छाक छोड्नु भनेको थियो भारतलाई, त्यसरी लडाइँ लडेको।
भारतले चाहिँ
पैसा नभएपछि गहना मागेको थियो, सबैले आइमाईले गहना दिएर ती छाक छोडेर लडाइँ लडेर हराएको हो। त्यस्तो थियो देश हाम्रो, नाला पानी जस्तै, हो कि होइन? बच्चा बोकेर लडेको जस्तो।
हो।
देशप्रेम भनेको चिज त्यो हुन्छ। यस्तो अवस्थामा अहिले एउटा मौका आएको छ चेन्ज गर्नलाई। म 80मा हिँड्दैछु, हेर्नुहोस्, अघि मसँग पनि टाइम छैन। म पनि चाहन्छु नेपाल एउटा सही बाटोमा हिँडोस्। त्यो सही बाटोमा हिँडाउनको लागि म बोल्दैछु, नभए मलाई के काम बोल्नलाई? न मलाई मन्त्री हुनु छ न प्रधानमन्त्री हुनु छ। मैले सही मान्छेको हातमा, सही सङ्गठनको हातमा जाओस् भन्ने कुरा छ। म राजा ज्ञानेन्द्रलाई भेट्न जाने छैन नि, पशुपति भक्त महर्जन त अझै पनि जिउँदै हुनुहुन्छ, कुनै दिन गएर सोध्नुहोस् मेरो विषयमा, होइन? तर राजा ज्ञानेन्द्रबाट देश अगाडि बढ्दैन नदेखेपछि म गइनँ,
राज संस्था मध्येको यदि आइहाल्यो भने ज्ञानेन्द्र बाहेक को त उपयुक्त पात्र?
होइन? ज्ञानेन्द्रले त्यो अवस्था त्यो उसमा बस्नु पर्यो भने 47को संविधान वापस ल्याउनु पर्छ भन्छन्, त्यो पनि जनमतमा हालिदिउँ न। कसले यहाँ 5जना चाहिँ बुद्धिमान म हुँ इन्टेलेक्चुअल भनेर उनीहरूले भन्दैमा जनताको त्यही हो कुरा त। जनताले हामीले भनेको मानेको भएदेखि 24 गते किन आउँथ्यो त?
हो।
यी जति पनि बुद्धिमान विश्लेषकहरूलाई मेरो प्रश्न छ, तपाईँ हामीले भनेको मानेको भए 24 गते हुने नै थिएन नि।
सरकारले मानिदिएको भए, नेताले मानिदिएको भए 24 गते हुने थियो, हुने नै थिएन नि। त्यो कुरा के हो भने तपाईँ जनताकामा चाहिँ जानु न, जनता त सबै जान्ने भइसकेको छ, तपाईँ चाहिँ जान्ने, जनता चाहिँ नजान्ने। जनता सबैभन्दा जान्ने, किनभने उसले भोग्नु परेको छ। खुकुरीको चोट त अचानोलाई मात्रै थाहा छ नि। यो महँगाई कसले बोकेको छ? त्यो सडकमा हिँड्ने मान्छेले कसरी छाक टारेको छ त्यो तपाईँहरूले महसुस गरेको छ? कुलमानलाई थाहा छ त्यो?
छैन,
कुलमानको पार्टीकोलाई थाहा छ?
छैन, छैन,
रविलाई थाहा छ? अनि थाहा भएको भए देश यसरी हुन्थ्यो?
हुँदैन।
अहिले हेर्नुहोस् त, डेली बजार भाउ आउँछ, हो कि होइन? 50 रुपियाँको तरकारी होलसेलमा हामी 175-150 किनेर खाइराखेका छौँ। हामीले कसरी छाक टारेको छ त्यो शेरबहादुरलाई थाहा छ, ओलीलाई थाहा छ, प्रचण्डलाई थाहा छ? थाहा छैन नि। त्यसैले त दुःख पाएको। अबको नेताले त्यो लास्ट मान्छेकोमा चाहिँ देशले दिने, सरकारले दिने सुविधा र सेवा पुर्याउन सक्नुपर्छ। ऊ यहाँ आउने होइन। जस्तो तपाईँको अहिले भारतले के गर्छ, तपाईँको पैसा तपाईँको ब्याङ्कमा हालिदिन्छ, तपाईँ कतै जानै पर्दैन। तपाईँलाई चाहिने सर्टिफिकेट तपाईँलाई अनलाइन दिइदिन्छ, तपाईँलाई लोन लिनु पर्यो भने डिजिटली तपाईँको फोनमा आउँछ, घर बसी बसी तपाईँको हुन्छ। यसरी पो सरकार चलाउनुपर्छ। अहिले हाम्रो रिमोट एरियामा हामीले अहिले हामी के गर्छौँ, के भयो भनेदेखि 10,000को सामान पठाउनको लागि 2 लाख रुपियाँमा हेलिकप्टर चार्टर गर्छौँ। ड्रोन किन युज गर्दैन? हरेक पालिकामा जहाँ दुर्गम छ त्यहाँ 4वटा ड्रोन राखिदिनु नि, दबाई त त्यसले खसालिदिन्छ नि। जुन ड्रोनले लडाइँ गर्छ, मिसाइल बोकेर जान्छ, त्यस्ता ड्रोनले सामान लगिदिँदैन। अस्ति तपाईँको यो जुन के अरे मत ऊ चाहिँ दर्ता गर्नको लागि, नावली दर्ता गर्नको लागि तपाईँसँग त्यो कार्ड भएको हुनाले जोसँग चाहिँ परिचय पत्र थियो त्यसले त अनलाइन गर्न पायो नि त।
नामावली पाए पाए।
अनि त्यो सुविधा चाहिँ आम जनताले किन नपाउने? ल ठिक छ, बिजुली छैन, सोलर छैन, एउटा गाउँमा बिजुली छैन भने तपाईँ सोलर हालिदिन नसक्ने? ल भन्नुहोस् त, 21औँ सदीमा अहिले पनि के अरे ट्विनमा चाहिँ हामीले चाहिँ लट्केर हिँड्नुपर्ने?
अहिले पनि काट्नुपर्ने अवस्था छ, अहिले पनि छ।
अनि त्यही मान्छे ट्विन मुक्त देश भन्छ र त्यही मान्छे अब मैले चाहिँ देश बनाएर फेरि मैले नै बनाउने भनेर यहाँ कराइराखेको छ। र त्यो हामीले सुन्नु पर्यो। म जस्तो मान्छेले सुन्नु पर्दाखेरि मलाई त धिक्कार लाग्छ, हेर्नुहोस्, आत्मग्लानि लाग्छ।
त्यस्तैले धोका दिए, त्यस्तैले धोका दिएको कारणले गर्दा आज देशले यो मौकालाई सही सदुपयोग गर्नुपर्ने हाम्रो लागि।
होइन, यो मौका छ, सब गरौँ, जन्म सङ्ग्रहमा जाउँ, होइन? त्यो जन्म सङ्ग्रहमा जनताले चाहेको मागहरू जनताबाट अनुमोदित गरौँ, त्यो नै संविधानमा लेखौँ, त्यो नै संविधान हुन्छ, त्यसलाई हटाउन कुनै सरकारले सक्दैन। त्यस्तो बेलामा तपाईँहरू यङ जेनेरेसन अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि म छु, म तपाईँहरूलाई जन्म सङ्ग्रह पार गराउनको लागि यो उमेरमा पनि हिँडिदिन्छु।
हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।